1 2 3 go. दिक्तेल।
होइन होइन, हाहाबाट के
ए ल,
हाहा चाहिँ कस्तो छ?
हा
फेरि फेरि ल
ए ल ल
दिक्तेल यो
ल ल भयो।
ओके।
1 2 3 go.
हा दिक्तेल बजार कान्छी दिक्तेल बजार।
यो भएन चाहिँ किन भएन, कारण दिनु पर्यो नि त।
भएन चाहिँ किन भएन, कारण दिनु पर्यो नि त।
खाने खाने
यो तात्तिछ निकै बेर हालेर। अनि हेलो गाइज, गुड मर्निङ। यो हाम्रो सेकेन्ड डेज हो। फर्स्ट डेज हिजो सकियो, आज सेकेन्ड डेजमा छौँ हामी। अहिले सेकेन्ड डेजमा चाहिँ हामी हालिमको एरियातिर घुम्दैछौँ। अनि हालिम एरियाको चाहिँ अहिले विशेष गरी हावाबाट बिजुली निकाल्ने ठाउँमा हामी आएको छौँ। मेरो साथीहरू अगाडि हुनुहुन्छ। यो चाहिँ हाम्रो केपी ओली बाले एकचोटि गफ दिन्थ्यो नि, ए हामी के अरे चाहिँ बिजुलीबाट हावा निकाल्ने हो चाहिँ ह्यान त्यान टर्बाइनबाट हावा निकाल्ने हो दुनियाँ दिवान भनेर गफ दिन्थ्यो।
टर्बाइन
बुढाले हावै नै दिए होइन, तर यहाँ चाहिँ वास्तवमा त्यो खालको छ। अब के अरे टर्बाइन खडा गरेको छ। आज हावा नचलेको भएर स्थिर छन्, तर हावा चलेको बेलामा चाहिँ पखेटा चल्छ। ए विन्ड पावर कन्ट्रोल सेन्टर भनेर लेखिरहेको छ होइन।
Wind power control
so हाम्रो यता जापानिज, यता भियतनामिज, उहाँहरू चाहिँ उहाँ चाहिँ इन्डोनेसिया, उहाँहरूलाई मैले घुमाउँदैछु।
यता इन्डोनेसिया।
म चाहिँ गाइड हो गाइस। म घुम्नु आएको किन भन्नु मिल्दैन भने यो ठाउँमा तिनचोटि आएको हो म होइन, त्यही भएर घुम्नु आएको भन्नु मिलेन।
अलिअलि नेपाली बोल्छ।
सो उहाँ चाहिँ जापानिज हुनुहुन्छ, उहाँसँग चाहिँ DSLR पनि छ होइन। त्यसको
ओहायो गोजाइमासु।
वाइ गोजाइमस।
वायु गोजाइमास ठ्याक्कै टुरिस्ट जस्तै देख्दो रहेछ।
गोजाइमासु।
के अरे क्यामेरा पनि टक्क अगाडि।
कोको दोको देशका बोलायो हो, हिरागाना बोलायो कि काताकाना बोलायो हो?
अगाडिबाट हालमनीले माछा पुरै पक्रेर ल्याउनु भयो जस्तो छ। हावाबाट विद्युत निकाल्ने टर्बाइन अथवा उपकरण यस्तै हुन्छ है। यो मूर्ति चाहिँ यहाँको ट्रेडिसनल आइमेहरूको मूर्ति हो। यहाँको पहिलेको मान्छेहरूको जीविकोपार्जन भनेको चाहिँ समुद्रमा घुगी माछाहरू खोजेर जीविकोपार्जन गर्ने भावनाले उहाँहरूले चाहिँ यसरी नै चाहिँ त्यो जालोहरू चाहिँ के अरे बोकेर चाहिँ पानीमा पस्नुहुन्थ्यो र निकाल्नुहुन्थ्यो। हामी अहिले अब ब्रिजमा जाने क्रममा छौँ। ब्रिजमा चढ्छौँ हामी। अघि मैले परबाट देखाएको माछा त्यो हो, स्टिलको माछा होइन, एग्रेसिभ माछा देखिरहेको छ, रिसाएको माछा जस्तो। सो हामी ब्रिजमा छौँ अहिले। त्यो ब्रिज यस्तो छ, ब्रिजबाट सिधै जानुभयो गयौँ भने यो एउटा टर्बाइनमा ठोकिन्छौँ कि क्या हो। यसलाई गङ्गटो भन्छ है, यो सानो खालको गङ्गटा हो यो। यहाँ धेरै किराहरू गङ्गटाहरू पाइँदो रहेछ। आमामा गङ्गटै गङ्गटा रहेछ सानो खालको, यो सबै गङ्गटा
यो त गङ्गटो होइन होला हौ, पछाडिको त।
गङ्गटा हेर्नु न, ए पुरै गङ्गटा। त्यो छालले यहाँसम्म हानेर ल्याएको होला, यिनीहरू फर्किनु खोज्दैछ होइन।
यो त होइन नि गङ्गटो, यो त गङ्गटो टन्नै रहेछ।
त्यो त होइन, त्यो त त्यो किरा भइहाल्यो। यो अर्को ऊ तल हेर्नु न, आमा बा किरै किरा गङ्गटै गङ्गटा। त्यो आफै हिँडेर आएको कि छालले बगाएर ल्याएको नि। टर्बाइन हेरौँ ल, यहाँ फेददेखि देखाइदिउँ न टर्बाइन।
त्यो
12 वर्ष लाग्ला हाम्रो पनि त यत्रो बनाउनु।
हालिमको यात्रा सकेर टर्बाइनलाई चाहिँ मजाले निरीक्षण गरिसके पछाडि अबको हाम्रो यात्रा भनेको मोसुल्फोतिर हुनेछ। मोसुल्फोमा चाहिँ एउटा फेमस डाँडा छ। त्यो डाँडालाई चाहिँ हामीले एक राउन्ड लगाउनु पर्ने हुन्छ हिँडेर, लगभग 15-16 किलोमिटर छ। एक्सर्साइज पनि हुन्छ, उन्दोङ पनि हुन्छ र रमाइलो पनि छ। त्यो ठाउँमा हामी जान लागिरहेछौँ। अब लगभग 2-4 मिनटको ड्राइभिङबाट हामी त्यहाँ पुग्न सक्छौँ। Now we are in के भन्छ यसलाई, मोसुल्फो होइन, मोसुल्फोतिर छौँ। मोसुल्फोको डाँडा हेर्न आएको छौँ।
मसुरपोको डाँडा, यो मसुरपोको डाँडा।
अब यो यसको नाम एक्ज्याक्ट नाम पनि छ, यसको एक्ज्याक्ट नाम मलाई याद भएन, अहिले हेर्नुपर्छ।
तर ठाउँ एकदमै यो पनि राम्रो छ।
यताबाट जाउँ क्या त,
यो
त्यो डोजर भएको ठाउँबाट निस्किने ठाउँ छ कि छैन, जाने उतै उकालो हो कि?
यताबाट निस्केर
यताबाट
हामी यताबाट गएर कता फेरि हामी यतै फर्किन्छौँ एकछिन,
हजुर, यहाँबाट गएर यहाँ आउँछ, युटर्न मार्छौँ।
युटर्न मारेर फेरि हामी तलतिर पनि जान्छौँ होइन।
हजुर, कमान्डो सर चाहिँ कस्तो हुँदैछ छेजुको यात्रा?
एकदम रमाइलो, एकदम रमाइलो।
ठिक हुँदैछ?
नयाँ नयाँ ठाउँ, नयाँ नयाँ
उता हाम्रो समीक सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गाइड, उहाँ छेजुदोको रैथाने यहाँको बासिन्दा भन्न पर्ला। फेरि ऊ भइगयो नि त्यो मान्छे।
मान्छे आउँछ अनि।
गीत गाउँदै
कताबाट? यताबाट?
हो त्यसरी हुने रहेछ। ल
ल ल ल,
यहाँ आउनु बिचमा, तपाईँ यहाँ बिचमा आउनु न,
तपाईँ यता आउनुपर्छ, यता। यसो भए तपाईँले फोटो खिच्नु, भिडियो बनाउनु पर्छ।
म यहाँ बस्छु।
सुरु गरौँ।
ल है,
अलिकति हाईमा उठाउनुहोस्।
ल।
ल
पहिला ट्राई हान्नु न, ट्राई
1 2 3 गो।
अलिकति हाईमा गरौँ न, फेरि हाईमा
भएन यो काट्दा नि हुन्छ, के फरक पर्दैन। ल
कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा, चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। जाउँ जाउँ जाउँ।
ओके, यो हो नि त, यो हो नि त, यो हो नि त।
Let's go! Let's go! Let's go!
1 2 3 go. दिक्तेल।
होइन होइन, हाहाबाट के
ए ल,
चाहिँ कस्तो छ?
हा
फेरि फेरि ल ल ल भयो।
ए ल ओके।
1 2 3 गो।
दिक्तेल बजार कान्छी दिक्तेल बजार, किन किन तिमीमै बस्यो नजर, दिक्तेल बजार कान्छी दिक्तेल बजार।
फेरि यो भएन है, फेरि फेरि गाउँ है, दुईचोटि गाउँ यसलाई होइन, फेरि लिउँ।
कि भएन चाहिँ किन भएन, कारण दिनु पऱ्यो नि त।
भएन चाहिँ किन भएन, कारण दिनु पर्यो नि त।
त्यो कता उता भयो।
छेकिन त छेकिहाल्छ नि, एकैचोटि त कहाँ आउँछ त।
यसो मुभ गरौँ न हातले। तपाईँ चाहिँ मुभ हुनु पर्यो क्या,
माथि उठाउनु त्यसो भए, त्यसो तपाईँले त्यसो गरेर अलि ल
तपाईँले यता आउनु, पास भएन। स्ट्यान्ड हुनुपर्ने क्या।
ल।
ल है, 1 2 3 गो।
दिक्तेल बजार कान्छी दिक्तेल बजार, किन किन तिमीमै बस्यो नजर, किन किन तिमीमै बस्यो नजर,
नजर।
कसरी कसरी
दिक्तेल बजार।
गीत कन्फ्युज भयो भएन, गीत कन्फ्युज हो कि।
ल यो अलिकति त्यो पहिलोचोटि सुनेको गीत पनि भयो या।
त्यही दोहोऱ्याएको भइहाल्थ्यो नि त। अब मैले पनि त्यो गीत सुनेकै छैन थिएन।
टिकटक बनाउने असफल प्रयासपछि हामी यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ एकदमै रमाइलो, एकदमै सुन्दर, एकदमै मनोरम। ठ्याक्क यो दृश्य हेर्न मिल्ने ठाउँमा चाहिँ चौतारा जस्तो डाँडा जस्तो रहेछ। यहाँबाट चाहिँ चारैतिर सबै देखिने एउटा भ्यू पोइन्ट जस्तो होइन, जे होस् राम्रो ठाउँ। यहाँबाट सबै मजाले चारैतिर समुद्र पनि देख्न सकिने, डाँडा पनि देख्न सकिने एकदमै मनोरम ठाउँ। खै कहाँ जानुभयो अरू? सो सेकेन्ड डेजको लन्च टाइम भयो 12 बजेर 41 मिनटको। सो हामी चाहिँ अहिले हेजाङकुक छिपमा आउँदैछौँ। हाम्रो सिक्ताङदेखि अगाडिको भ्यू चाहिँ यो छ। यो अगाडिको हाम्रो पहाड होइन, यहाँ पहाडमा चाहिँ भित्तामा बुद्धको मूर्ति र गुम्बा पनि छ। धन साम्पाङ सर आउँदै हुनुहुन्छ, सेक्सी लुगा लगाएर, सिक्स प्याकहरू सबै देखिन्छ उहाँको। ल आजको लन्चमा चाहिँ हेजाङकुक सुरु गरिँदैछ।
हेजाङको।
अब पेतागी चाहिँ होइन, हड्डी बिनाको हेजाङकुक हो होइन,
यो हेजाङको होइन, यो त ऊ जस्तो लाग्यो मलाई त।
हेजाङकुक। यसको नाम चाहिँ सोखोगी सन्जी हेजाङकुक हो,
सन्जी सन्जी
सन्जी हेजाङकुक हो। यो चाहिँ के हो, रगत होइन, रक्ती पनि आउँदो रहेछ। ठिक छ, ठिक छ है, हेल्दी छ नि त खाना होइन, चिल्लो सिल्लो केही छैन।
मेरो फेभरेट सुप हो यो।
कुन चाहिँ? ए दुइटा खानु न अनि।
खाने खाने।
यो तात्तेछ निकै बेर हालेर अनि ओठमा छुँदा त। सो यति घुमिसकेपछि हाम्रो यात्रा सकिएको छ। पारीबाट आउनुहुने धनसाम्पाङ सर, कमान्डो सर र जेम्स सरलाई मैले छोटो समयमा भ्याउने जति सक्ने जति सबै ठाउँमा लाने कोसिस गरेँ र त्यो ठाउँको महत्त्व प्रस्ट्याउने कोसिस गरेँ। स्वास्थ्यले अलिकति मलाई साथ दिएको थिएन, मैले तर इन्जोय गर्ने कोसिस गरेँ र साथीभाइहरूलाई पनि रमाइलो गराउने भरपुर कोसिस गरेँ। कहीँ कतै म असफल भएको थिएँ र हो भने मलाई माफ गरिदिनु होला। Thank you so much guys.